फेरि पनि भारतलाई लाग्यो अर्को झट्का। गोर्खा रेजिमेन्ट भर्ती रोक्न नेपाल सरकारले चाल्यो यस्तो कदम। भारतलाई जम्मू कश्मीरबाट आक्रमण गर्न सक्ने विदेशीहरूको खुलासा। दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। 3 करोड नेपालीले हेर्नुपर्ने भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। गोर्खा भर्ती रोक्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, रोक्नु हुँदैन भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरेपछि मनमा लागेका कुराहरू सकारात्मक कमेन्ट गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालले भारतीय सेनामा गोर्खा सैनिक भर्तीमा कडाई गर्न र बन्दा नै गर्न सम्मको संकेत गरेपछि यसले भारतमा तरङ्ग नै ल्याएको छ। नेपालका लागि पूर्व भारतीय राजदूत मन्जीव सिंह पुरीले सोमबार दैनिक ट्रिब्युनमा लेख लेख्दै नेपाललाई चुनौती दिएका थिए। पुरीले नेपालले गोर्खा भर्ती बन्द गर्ने अवस्थामा भारतमै रहेका गोर्खा समुदायका युवाहरूलाई सेनामा भर्ती गरी भारतीय सेनामा गोर्खा रेजिमेन्टमा आवश्यक सैनिकको पूर्ति गरिने समेत बताएका थिए। लगतै अर्का पूर्व राजदूत रञ्जित रेले पनि नेपाललाई चुनौती दिँदै भनेका थिए। The economic टाइम्सले लेख लेख्दै पूर्व राजदूत रेले 1947को नेपाल भारत र बेलायत बीचको सन्धिको औचित्य समाप्त भएको नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावलीको भनाइले नेपाल भारत सम्बन्धमा अर्को समस्या थप्ने बताएका थिए। रेले पनि पुरीको दाबीकै समर्थन गर्दै नेपाली गोर्खालीहरूलाई पहिलो पटक सिख महाराज रणजित सिंहले भर्ती गरेपछि सिख राज्यको राजधानी लोहारको सेवा गरेको अर्थमा लाहुरे भनिएको बताउँदै आएका छन्। रेले नेपालको पोखरा धरान ब्रिटिस सेना र भारतीय सेनामा भर्ती हुने तालिम दिने एजेन्सीहरूको बारेमा उल्लेख गर्दै नेपालमा गोर्खा भर्ती रोक्ने निकै लोकप्रिय रोजगारीको अवसर मानिँदै आएको दावी समेत गरेका छन्। गोर्खा सैनिकमा भर्ती हुन हजारौं नेपाली युवाले आवेदन दिने उल्लेख गरेको रेले यो सम्भवतः उनीहरूको दृष्टिकोणमा उनीहरूका लागि गरिबीबाट माथि उठ्ने एकमात्र बाटो हुन सक्ने समेतको आरोप लगाएका छन्। नेपाललाई भारतीय सेनामा भर्ती नभए अरू गरेर खानै नसक्ने सम्मको आरोप भारतले लगाउँदै आएपछि गोर्खा रेजिमेन्ट नै भर्ती बन्द गर्ने नेपाल सरकारले निर्णय गरेको हो। नेपालको चिन्ता बेलायती सेनामा अन्य सैनिक र गोर्खाली सैनिकबीच भएको भेदभावका विषयमा हुन सक्ने भन्दै उनले भारतीय सेनाको हकमा गोर्खाली भारतका लागि गौरवको विषय भएको समेत बताउँदै आएका छन्। गोर्खा सेनामा भर्ती रोक्ने हो भने भारतलाई चारैतिरबाट एक्लिएर गोर्खा सैनिकको भरमा नै भारत अडिएको र बेलायत, अफगानिस्तान जस्ता विभिन्न ठूला देशले भारतलाई अतिक्रमण गर्न सक्ने भारतीय विज्ञहरूको भनाइ छ। भारतीय गोर्खा सैनिकलाई अन्य सैनिकलाई भन्दा कुनै विवाद नगरेको, 35,000 गोर्खा सैनिक भारतीय सेनामा तैनात भएको र 1,25,000 अवकाश प्राप्त गोर्खा सैनिक नेपालमा रहेको उल्लेख गर्दै उनीहरूको माध्यमबाट नेपालमा 4,200 करोड भारू भित्रिने रेले उल्लेख गरेका छन्। यसबाट नेपालको कुल गृहस्थ उत्पादनको 2% ओघटेको दावी गर्दै रेले तीन देशबीच भएको त्रिदेशीय सम्झौतालाई द्विपक्षीय सम्झौतामा बदल्न निकै कठिन भएको समेत दावी गर्दै आएका छन्। सम्झौता पुनरावलोकनको पेन्डारोको बक्स खोल्ने दावी गर्दै रेले भनेका छन्, भारतको शर्तका विषयमा छलफल गरिनु र सेवा सुविधाको विषयमा छलफल गरिनु एउटा कुरा हो, तर नेपाली गोर्खालीहरू नेपालसँग मित्रवान सम्बन्ध भएको देशहरूको द्वन्द्वको क्रममा तैनात गरिनु हुँदैन भनेर माग गरिनु अर्को विषय भएको बताएका छन्। उनले नेपालका मित्र राष्ट्रसँग भारतको द्वन्द्व हुँदा नेपाली गोर्खा सेना तैनात नगर्ने कुरा अस्वीकार भएको बताएका छन्। चीनसँग भइरहने लडाईँमा पनि गोर्खा सैनिक नै तैनात गर्नुपर्ने कुरा उनले बताएपछि अहिले विवादमा झन् चर्किएको छ। उनले नेपालको 200 वर्ष पुरानो प्रचलनको पुनर्विचार गर्ने क्रममा धेरै कुरालाई विचार गर्नुपर्ने समेत बताएका छन्। गोर्खा सैनिक भारतमा रोकेपछि नेपालको भारतीय सेनामा गोर्खा सैनिक भर्तीमा कडाई गर्न र बन्द नै गर्न सम्मको संकेत दिएपछि भारतमा एक खालको तरङ्ग नै मचियो। गोर्खा सेनाले भारतको अफगानिस्तान, बेलायत र जम्मू कश्मीरको युद्धमा नेपाली गोर्खा सैनिकहरू होमिने गरेको पाइएको छ। भारतले गोर्खाली फौजहरूलाई जम्मू कश्मीरमा युद्धका लागि पठाएको समाचार दिन प्रतिदिन बाहिरिँदै गएको छ। दर्शकवृन्द, अब गोर्खा सैनिकहरू रोकिनुपर्छ। अर्काको देशमा गएर गोर्खाली सेनाले आफ्नो रगतको खोला बगाउनु हुँदैन भन्ने तपाईलाई लाग्छ भने यो भिडियो जति सक्दो सेयर गर्नुहोला। भारतले 1947 नेपाल भारत र बेलायत बीचको सन्धि सम्झौता औचित्यहीन भएको भन्दै नेपालका परराष्ट्र मन्त्रीले गरेको कामलाई भारतले अस्वीकार गर्दै आएको छ। रेले समर्थन गर्दै नेपाल भारत बीच रहिरहेको सम्बन्ध रोटी र बेटीको भए पनि गोर्खा भर्ती रोक्न नमिल्ने सम्मको चेतावनी दिएका थिए। नेपालले भारतप्रतिको यो दामन अत्याचारको विषयमा गोर्खा भर्ती नै रोक्न सम्मको चेतावनी दिएपछि अहिले भारतमा छुट्टै खालको तरङ्ग उत्पन्न भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीले अहिलेको भर्ती र्याली भने रोकिएको छ। अब केही समय पछाडि गोर्खा भर्ती नै रोकिदिने नेपाल सरकारको चेतावनी भारतले भने केही सोच्नुपर्ने अवस्था आएको छ। नेपालको पोखरा धरानमा ब्रिटिस सेना र भारतीय सेनामा भर्ती हुनका लागि तालिम दिने एजेन्सीहरूको बारेमा उल्लेख गर्दै नेपालमा गोर्खा भर्ती निकै लोकप्रिय रोजगारीको अवसर मानिने भारतले दावी गरेको छ। गोर्खा भर्तीमा भारतको दावी नहुने हो भने भारतले नेपालप्रति कुनै रोजगार सिर्जना नभएको र भारत नेपाल भोकभोकै मर्नसम्मको चेतावनी भारतले दिएको छ। नेपाललाई यो कतिको जायज छ? दर्शकवृन्द, आफ्नो कमेन्ट बक्समा गर्न भने नबिर्सिनुहोला। गोर्खा सैनिकमा भर्ती हुने हजारौं नेपाली युवाले आवेदन दिन उल्लेख गर्दै सम्भवतः उनीहरूको दृष्टिकोणमा उनीहरूका लागि गरिबीबाट माथि उठ्नका लागि यसो गरेको भनेर आरोप समेत लगाएका छन्। गरिबीबाट माथि उठ्ने एकमात्र बाटो भएको सम्मको दावी गरेपछि नेपालको चिन्ता बेलायती सेनामा अन्य सैनिक र गोर्खाली सैनिक बीच भएको विभेदको विषयमा हुन सक्ने भन्दै पनि यस्ता खालका नकारात्मक टीका टिप्पणीहरू भारतले नेपालप्रति गर्दै आएको छ। भारतमा गोर्खा रेजिमेन्ट रोक्ने हो भने भारतलाई जम्मू कश्मीरमा भारतलाई जुनसुकै अवस्थामा पनि हराउन सक्ने विदेशीहरूको एउटा प्रतिबद्धता छ। गोर्खा सैनिक एउटा खुकुरीको भरमा युद्ध लड्ने सैनिक भएकाले जो कोहीले गोर्खा सैनिकसँग युद्ध गर्ने डराउने गर्छन्, यो सबैलाई अवगत नै छ। गोर्खा सैनिक भनेपछि एउटा विश्वमा नै एउटा नाम कहलिएको सेना हो। दर्शकवृन्द, आज यही विषयमा रहेर तपाईँमा आज भिडियो प्रस्तुत गरेँ। गोर्खा सैनिक अब भारतलाई दिनु हुँदैन भन्नेहरूले यस लेख्नुहोला, दिनुपर्छ, रोजीरोटीका लागि जानैपर्छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। कतिपय गोर्खाली दाजुभाइहरू भारतको जम्मू कश्मीरमा गएर आफ्नो ज्यानको आहुति दिएका छन्, ज्यान बलिदान दिएका छन्। कतिपय नेपाली दिदीबहिनी आमा बुवाको कोख रित्तिएको छ, सिउँदो पुछिएको छ, छोराछोरी नभएर टुहुरो हुनुपर्ने अवस्था आएको छ। भारत सरकारले यो बुझेको छैन। दर्शकवृन्द, यो निकै स्वार्थका लागि नेपालले गरिरहेको छ, आफ्नो पेट भर्नका लागि गरिरहेको छ भनेर आरोप समेत लगाएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाउनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।